नमस्कार रेनिसाजी, यहाँलाई स्वागत छ न्युज पेज 3मा।
हजुर नमस्ते, Thank you so much.
हजुर, इन्टु मिन्टु लन्डनबाट डेब्यू डिरेक्टिङ गर्नुभएको छ, के छ यहाँको एक्सपिरियन्स भनौँ या एक्सपेक्टेसन?
हजुर हजुर, अब के भने एक्सपिरियन्स त अब एज अ डिरेक्टर चाहिँ अब भनौँ न फर्स्ट एक्सपिरियन्स अब ग्र्याब गर्ने कोसिसमा छु। एक्सपेक्टेसन चाहिँ अब राम्रो टिम मैले बनाएको छु र त्यस कारणले गर्दा एक्सपेक्टेसन चाहिँ अलिकति हाई नै छ। मलाई हुन्छ नि आफ्नै टिमप्रति चाहिँ एक्सपेक्टेसन हाई नै छ र एक्सपेक्टेसन चाहिँ एउटा सबैभन्दा फर्स्ट थिङहरूको तपाईँहरूको साथको एक्सपेक्टेसन छ मलाई र हुन्छ नि पुरा इन्डस्ट्रीको साथको एक्सपेक्टेसन छ, अडियन्सको मायाको एक्सपेक्टेसन छ। सो बेसिकली अहिलेको लागि चाहिँ त्यही नै भन्नु पर्ला।
हजुर, अब जुन यहाँले एनाउन्स गर्नुभयो मुभी कहिलेबाट छायाङ्कनमा जान्छ, जानकारी दिनुहोस्।
यो चाहिँ जुन 16बाट चाहिँ हामी फ्लोरमा जान्छौँ र अहिले चाहिँ हाम्रो वर्कसप चलिरहेछ र ट्रेनिङ्सहरू भइरहेछ, डान्सको ट्रेनिङहरू, अब त्यही हो त नि।
हजुर, कति दिनको छायाङ्कन?
हाम्रो चाहिँ 45 डेजको स्केड्युल निकालेको छ। नेपालको चाहिँ त्यस्तै 15देखि 20 दिनको हुन्छ, त्यस पछाडि उता लन्डनको चाहिँ अराउन्ड 25 डेजको।
हजुर, भनेपछि पुरा इन्टु मिन्टु लन्डन चाहिँ लन्डनमा नै खिचिने भयो होइन?
पुरा चाहिँ होइन, 30-40% चाहिँ नेपालको हो, त्यस पछाडि 60 to 70% चाहिँ हाम्रो उता लन्डनको सुट छ।
हजुर, यहाँले जसरी अन्य क्षेत्र एक दशक यो फिल्मी क्षेत्रमा यहाँले जुन यहाँको कार्यहरूलाई प्रस्तुत गर्नुभयो र दर्शकले रुचाउनु पनि भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर हजुर, एकदमै खुसी छु र एकदमै आफूलाई लक्की पनि ठान्छु कि जति पनि मैले कामहरू गरेँ सबै कामहरू एउटा हुन्छ नि रिमार्केबल भयो। सबै कामहरूमा चाहिँ मैले डिरेक्टर प्रड्युसरको उत्तिकै राम्रो सपोर्ट पाएँ र त्यस कारणले गर्दा म आफूले आफूलाई त एकदमै त्यसको लागि त लक्की नै ठान्नुपर्छ। त मैले आफ्नो करियरको सुरुवातको दिनदेखि नै पनि भनौँ न कम्प्रोमाइज गरिनँ र त्यो कम्प्रोमाइज नगर्नको कारणले गर्दा सुरुवातको दिनमा अलिकति गाह्रो पनि भएको थियो, but at the same time त्यो कम्प्रोमाइज नगर्दाको रिजल्ट देख्न थाले पछाडि चाहिँ एउटा इन्डस्ट्रीमा एउटा सानो चेन्जेस पनि ल्याउन सकेँ थ्रु कोरियोग्राफी चाहिँ गीतको लागि चाहिँ। र त्यो चेन्जेस र त्यो काम चिज चाहिँ म अब फिल्म निर्देशनमा पनि अब कन्टिन्यू गर्ने चाहिँ अब प्रयास गर्नेछु।
हजुर, अब यहाँको जुन वन दशकलाई सम्झेर फर्किनु पर्दाखेरि कुन त्यस्तो गीत हुन्छ कि जसले गर्दाखेरि यहाँको कोरियोग्राफीबाट चाहिँ दर्शकले र फ्रन्टमा चाहिँ यहाँको नाम आयो, के भन्नुहुन्छ?
हजुर हजुर,
कहाँबाट टर्न भयो यहाँको?
मेरो चाहिँ फर्स्ट फिल्म मेरो एउटा साथी छबाट नै हो। त्यो चाहिँ फर्स्ट फिल्मबाटै मेरो एउटा साथी छबाटै मैले चाहिँ एकदमै राम्रो हुन्छ नि पिकअप पाएँ मेरो करियरले पनि। र धेरैजनाले भन्नुहुन्थ्यो कि I guess like you are the first choreographer हुन्छ नि to win national award from the very first film. So त्यस कारणले गर्दाखेरि एकदम खुसी छु भनौँ न। ओभरअल अहिलेसम्म जति पनि कामहरू गर्दै गएँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ सबै रिजल्टहरू राम्रै भइरहेछ।
हजुर, जसरी यहाँले कोरियोग्राफीमा आफ्नो नाम आफ्नो उचाइ बनाइसक्नुभयो, त्यसरी नै निर्देशनको क्षेत्रमा बनाउने यहाँको योजना होला, के छ?
एकदमै अब त्यो त भनौँ न सबैभन्दा मेरो लागि च्यालेन्जिङ त्यही छ। धेरैजनाले त्यही भन्नुहुन्छ नृत्य निर्देशनमा तिम्रो यति राम्रो करियर भइरहेछ, सो तिमीले एज अ फिल्म डिरेक्टर आउनु कोसिस गरिरहेछौ, so do you think like you are ready like हुन्छ नि केही त्यसमा केही प्रब्लम केही अलिकति टेन्सन त लागेको छैन नि भन्दाखेरि त अब अलिकति एक्साइटमेन्ट पनि छ, अलिकति डर पनि छ होइन। तर मलाई जहाँसम्म लाग्छ I think I'm ready now. So सबैभन्दा पहिलो कुरा चाहिँ आफू रेडी फिल गर्नु हो र I guess like I'm quite ready.
Okay, फिल्मको लागि इन्टु मिन्टु लन्डनको लागि यहाँले क्यारेक्टरहरू कसरी चुज गर्नुभयो?
मैले चाहिँ साम्राज्ञीसँग चाहिँ ए मेरो हजुरमा काम गरे पछाडि उसको जुन मेहनत देखेँ, जुन उसको लगाव आफ्नो कामप्रति हुन्छ नि एकदमै लागि पर्ने एउटा उसको स्वभाव रहेछ, मलाई त्यो चिज एकदमै राम्रो लाग्यो उसको। र she is very talented, she is very hard working, she is very beautiful होइन। सो अहिले चाहिँ अहिलेको यो कन्टेक्स्टमा I guess like she is like number 1 अब हुन्छ नि एक्ट्रेस फर मी भन्छु, for at least for now होइन। र सबैजनाले उसको एउटा फ्यान फलोइङहरू पनि एकदमै राम्रो देखेँ र त्यो फ्यान फलोइङ हुँदाहुँदै उसको त्यो एउटा सक्सेसको एउटा लेभल चढिरहेको त उसमा एउटा she is very cool with like हुन्छ नि एकदम डाउन टु अर्थ पनि मान्छे छ। मान्छेलाई हेर्दाखेरि बाहिर आ घमण्डी छ यस्तो यस्तो भन्छ, but she is not like that जस्तो लाग्छ फर मी एटलिस्ट चाहिँ। सो that's why साम्राज्ञी चाहिँ मैले त्यसरी चुज गरेँ हो। अब रिगार्डिङ धीरज चाहिँ अब लाइक मलाई अब एक्टरको खोजी हुने क्रममा चाहिँ म अब एक्टर को राख्ने को राख्ने भन्ने धेरै अन्यल थियो होइन। अब धेरै नयाँ जस्तो एक्टर पनि आइराख्नु भएको छ, तर मलाई चाहिँ के लाग्यो भने जतिजना नयाँ एक्टरहरू अहिले आइरहेछ त्यसले गर्दा इन्डस्ट्रीमा यस्तो कम्पिटिसन भइरहेछ कि एक्टर्सहरू बिच, त्यसले गर्दा काम राम्रो भइरहेछ र त्यो कम्पिटिसन चाहिँ अझ बढाइदिउँ भन्ने मलाई चाहिँ इच्छा जाग्यो कि सो म पनि नयाँ एक्टर राख्छु भन्ने मेरो एउटा इन्टेन्सन आयो। र लन्डनमा चाहिँ म बेसिकली लोकेसन हेर्नु जाँदाखेरि चाहिँ उहाँसँग भेट भएको थियो। सो एउटा इभेन्टमा मेरो त्यहाँनिर युके डान्स अफ भन्ने इभेन्ट हुन्छ एभ्री इयर। सो त्यो युके डान्स अफको इभेन्टमा चाहिँ धीरज पनि आएको थियो। सो त्यहाँनिर चाहिँ हाम्रो भेट भएर चाहिँ कुराकानी भयो र भेट्ने बित्तिकै मलाई लुक्स एभ्रिथिङ राम्रो लाग्यो। सो उसको इन्ट्रेस्ट पनि रहेछ अनि he's a blogger himself and very popular with like Korean हुन्छ नि किड्स this days, त्यही भएर पनि मैले उसलाई राखेको हो।
कोरियन लुक पनि ल्याउन खोज्नु भएको हो मुभीमा? यसरी लुक हेर्नु पर्दाखेरि साम्राज्ञी
कोरियन लुक्स ल्याउनु खोजेको भन्दा पनि अहिले भनौँ न कोरियन यो फिल्म देखेर Korean dress, Korean costume, Korean looks, this and that होइन, त्यसले गर्दा पनि I guess like it will be helpful for my movie होइन। अनि प्लस मेरो त एकदमै यो भनौँ न फिल्ममा, तर मैले चाहिँ it's not a teenage love story at all. मैले चाहिँ टिनेज लभ स्टोरी बनाउनु खोजेको छुइनँ। इट्स अलिकति डिपली रोमान्टिक फिल्म बनाउनु खोजिरहेको छु इन्टु मिन्टु। सो कोरियनको यिनीहरूको एउटा इन्फ्लुएन्स भएर भन्दा पनि अब he looks, उसको लुक्स कोरियन लुक्स छ, that's a secondary thing. Primary thing is he's a very hard working and good actor, त्यही भएर हो।
हजुर, अब अन्य निर्देशकले बनाउने फिल्म र रेनेसाको फिल्ममा के छ डिफ्रेन्स?
अब सी I guess like ठुलो डिफ्रेन्स त त्यस्तो केही पनि हुँदैन होला, तर maybe the in matter of production design र प्रेजेन्टेसन र यस सङ्ग्स, त्यसमा चाहिँ सायद धेरै फरक पाउनुहुन्छ होला।
जसरी अन्य निर्देशकहरूको फिल्ममा रहेको गीतलाई सजाउनु भयो, फिल्मलाई पनि त्यत्तिकै सजाउनुहुन्छ होला यहाँले बनाउनु?
हजुर, एकदम एकदम, त्यो त 100%, त्यसमा कुनै डाउटै छैन। त्यो चाहिँ my main idea of like हुन्छ नि एउटा सङ्ग्सलाई मात्रै मैले सजाउँदै जाँदाखेरि सङको कारणले गर्दा एउटा पुरै फिल्मलाई हिट हुनुलाई एउटा हेल्प गर्दैछ भने if I make like हुन्छ नि एन्टायर फिल्म नै मैले राम्रो बनाएँ, एन्टायर फिल्म नै मैले गीत जस्तो सजाएँ भने कस्तो होला त भन्ने एउटा सोच भएर पनि हो।
हजुर, किन हेर्नै पर्छ यहाँको मुभीलाई दर्शकले?
त्यो चाहिँ अब ट्रेलर र सङ्ग्स हेरेपछि थाहा हुन्छ किन हेर्नै पर्छ भनेर।
हजुर, अब यो फिल्मको जुन कन्सेप्ट, जुन स्क्रिप्टहरू बनिँदै थियो, फिल्ममा साम्राज्ञीको ठाउँमा रामविशु, अनि यहाँलाई पनि फिल्मको अफर भनौँ या फिल्म आफै गर्छु भन्ने केही सोच आएन?
हजुर हजुर, त्यस्तो चाहिँ कहिले पनि आएन मलाई। म चाहिँ I was very happy with like हुन्छ मेरो बच्चा बेलादेखि नै फ्रम किड्स नै I always love to behind the camera and behind the stage रमाउने मान्छे हो। So what I believe is like what you are good on you should continue with that होइन, rather than trying this and that, this and that होइन। अब being choreographer like I should be presentable, आफूले आफूलाई मेन्टेन गर्नै पर्छ because we are the one जसले चाहिँ अब एक्टर एक्ट्रेसलाई ग्रुमिङ गरिदिने काम गरिरहेको हुन्छौँ। So I guess like this is basically our job rather than just भनौँ न एउटा ब्युटी कन्सियस भन्दा पनि यो हाम्रो जब पनि हो। सो त्यति मात्रै हो, त्यस्तो मलाई आफैलाई त्यस्तो स्क्रिनमा त्यस्तो I'm not interested.
हजुर, अब कोरियोग्राफीबाट जम्प गर्नुभएको छ डिरेक्टिङ सेक्टरमा, के छ यो कोरियोग्राफीको यात्रालाई इफेक्ट गर्दैन जस्तो लाग्छ?
I don't know, अब इफेक्ट गर्छ गर्दैन चाहिँ अब त्यो हेर्नै बाँकी छ। बट यस म चाहिँ हुन्छ नि I always love to be a choreographer and I always be. It's not like मैले फिल्म डिरेक्सन सुरु गरेँ म कोरियोग्राफी गर्नु छोड्छु भन्ने केही पनि छैन। Choreography is my first identity हुन्छ नि, मेरो पहिलो परिचय नै कोरियोग्राफर हो, सायद दोस्रो परिचय मात्रै निर्देशक जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा यो मेरो सब्जेक्ट त मेरो एन्टायर लाइफै म कहिले पनि छोड्दिनँ। Like film direction is maybe once a year गर्छु होला एउटा फिल्म, तर डिरेक्सन भन्दा पनि कोरियोग्राफीमा म अझै बेसी रमाउँछु।
हजुर, अब अन्त्यमा यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र अन्त्यमा दर्शकको माझमा यहाँले भन्नै पर्ने कुराहरू बताइदिनुहोस्।
हजुर, thank you फर्स्टली त सबैजनालाई thank you so much for your love and support for this long years. मेरो करियरको सुरुवातको दिनदेखि नै मलाई सञ्चारकर्मीदेखि लिएर मलाई श्रोताहरूको यति धेरै सपोर्ट पाएको छु, दर्शकहरूको यति सपोर्ट पाएको छु, त्यही सपोर्टले गर्दा होला I guess like आजसम्म पनि म अझै केही नयाँ गरौँ, अझै केही राम्रो गरौँ भन्ने त्यो इन्थुजियाजम, त्यो एनर्जी मभित्र अझै पनि छ। र आजबाट चाहिँ मैले फिल्म निर्देशन गर्ने निर्णय लिएको छु र यो मेरो निर्णयमा चाहिँ सबैजनाले सपोर्ट गरिदिनुको लागि आज उपस्थिति पनि धेरै राम्रो पाएँ मैले। र तपाईँहरूको त्यो विश्वास, तपाईँको त्यो मायालाई चाहिँ म कहिले पनि हुन्छ नि डाउन गर्नु दिन्न र कहिले पनि तपाईँलाई डिसपोइन्ट गर्दिनँ भन्ने चाहिँ म एकदमै मेरो कोसिस रहनेछ र टिम पनि मैले त्यही हिसाबले चयन गरेको छु। So I am very happy with like अहिले जति पनि हाम्रो जे प्रोग्रेस भइरहेको छ रिगार्डिङ इन्टु मिन्टु लन्डनमा, र इन्टु मिन्टु लन्डनमा is a very romantic love story, you should watch.
Okay, thank you so much.
Thank you.